तपाईँ जापानमा हुनुहुन्छ अनि घरको खाना खाँदा खाँदा वाक्क भइसक्नु भएको छ भने तपाईँले यो ट्राई गर्न सक्नुहुन्छ। आज चाहिँ म फ्रेन्च फ्राइज खाँदैछु। सुपामा चाहिँ फ्रेन्च फ्राइज एकदमै सस्तो हुन्छ, त्यसैले म सुपाबाट फ्रेन्च फ्राइज किन्दैछु। 7-Elevenको हल्का कुनापट्टि हेर्नुभयो भने त्यहाँ डिफ्रेन्ट स्पाइसेसहरू राखेको हुन्छ। हामीले खोजेको फ्रेन्च फ्राइजमा हाल्ने स्पाइसेस यस्तो हुन्छ। सो तपाईँले यस्तो खालको स्पाइसेस किन्नुहोस् अनि let's make our French fries। French fries चाहिँ यत्तिकै पनि मिठो हुन्छ, तर यो स्पाइसेस हाल्नुभयो भने फ्रेन्च फ्राइज डबल मिठो हुन्छ। अनि तपाईँहरू चाहिँ गएको अनि कामले गर्दा धेरै बिजी हुनुहुन्छ होला, त्यसैले यो घर लिएर राख्न पनि सक्नुहुन्छ। एउटा प्याक किनिसकेपछि तपाईँलाई कम्तीमा 2 हप्ता पुग्छ। अब सधैँ खाने कुरा त भएन। 7-Eleven चाहिँ मेरो फेभरेट कम्पनी। मलाई चाहिँ 7-Elevenमा काम गर्न मन थियो, तर मैले हल्का इन्टरनेटमा खोजेको, जापानको कम्पनीहरूले विदेशीहरूलाई राख्दैन रे। अनि आजसम्म जापानिज कम्पनीमा चाहिँ विदेशीहरूले काम गरेको रेकर्ड छैन रे। तर मलाई चाहिँ 7-Eleven एकदमै मनपर्ने भएकाले मलाई यहाँ काम गर्न पनि मन छ। अनि मेरो बाबाले पनि यो ट्राई गर्नुभयो, उहाँलाई पनि टेस्ट एकदमै मन पर्यो रे। बाबाले चाहिँ यो फ्रेन्च फ्राइज मम्मीलाई पनि घर लैदियो भन्नुभएको थियो, तर आज थोरै बनाएको थियो, त्यही भएर लान पाइनँ। त्यही पनि म घर आएँ अनि आज किनेको मसला चाहिँ मम्मीलाई देखाउँदै थिएँ। मम्मी चाहिँ अर्कोचोटि ट्राई गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। सो अर्कोचोटि मम्मीसँग पनि ट्राई गर्नेछु। आजको लागि यति नै। प्लिज मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई फलो गर्नुहोला, मैले फलो ब्याक गर्नेछु। Bye bye.